नमस्कार, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। तपाईहरुले हेर्दै हुनुहुन्छ Accessibility in Nepal YouTube channel. र आज तपाईहरुलाई अघिल्लो एपिसोडमा कन्ट्र्याक्सन सम्बन्धी नै केही कुराहरू सिकाएको थिएँ र त्यसैको बाँकी अंश आज तपाईहरुलाई सिकाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सल्लाह सुझाव दिन पर्यो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र लागौँ आजको नियमित विषयवस्तुतर्फ। आज कदेखि ज्ञसम्मको अक्षरले कन्ट्र्याक्सनमा के जनाउने रहेछ भन्ने कुरा आज सुरु गर्छु। अब क अक्षरले नलेज, KNOWLEDGE knowledge जनाउँछ। त्यसै गरी ख अक्षरले केएचको ठाउँमा राख्न सकिन्छ भन्ने हो, तर त्यस्तो खासै यसको नियम उपयोग धेरै छैन। त्यसै गरी गले जिओ गो जनाउँछ। त्यसै गरी घले जिएचको ठाउँमा चाहिँ यसको उपयोग गर्न सकिन्छ। त्यसै गरी ङले आइएनजी जनाउँछ। किताबमा आइएनजी भेटिएछ भने, ङ भेटिएछ भने यो आइएनजी भन्ने हुन्छ। आफूले लेख्नु पर्यो भने सहजताको लागि आइएनजी को लागि आइएनजी 3 लेटर लेख्नुभन्दा ङ लेखेपछि आइएनजी भन्ने जनाउँछ। त्यसै गरी चले सिएन क्यान भन्ने जनाउँछ। त्यसै गरी छ पछि छले, अब छ एक्लै छ भने चाइल्ड, कुनै एउटा वर्ड मात्रै छ भने, वर्ड मात्रै छ भने चाइल्ड, र वर्डहरूसँग मिसावट छ भने सिएच मात्रै जनाउँछ। त्यसै गरी जले JOUST just भन्ने वर्ड जनाउँछ। त्यसै गरी झले WAS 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 भन्ने वर्ड जनाउँछ। त्यसै गरी ञले कुनै शब्दको कुनै वर्डको सुरुमै छ भने CON जनाउँछ, तर कुनै वर्डको बिचमा छ भने डबल सी जनाउँछ है। यसरी बुझ्नु होला यसलाई। वर्डको अगाडि छ भने, अगाडि भएर अब वर्डसँग जोडिएको अगाडि छ भने CON, र कुनै वर्डको बिचमा छ भने डबल सी। अब फर इक्जाम्पल जस्तै कन्भर्सेसन लेख्नु पर्यो भने CONVERSATION, conversation लेख्दाखेरि सुरुमा य लेख्ने अनि बाँकीहरू यले CON जनाइहाल्यो, अरू चाहिँ VERSATION लेख्नुहुन्छ। त्यसै गरी अब CC लेख्न पर्यो, कुनै बिच CC को दुईटा C लेख्नुभन्दा त्यही य लेख्ने अक्षरको के वर्डको बिचमा। त्यसै गरी ठले WILL will, ए ठले ए ट, ठभन्दा अगाडि ट, टले WITH with जनाउँछ। ट पछि ठ, ठ अक्षरले के अरे वर्डले चाहिँ WILL will लेख्न पर्यो भने ठ अक्षर मात्रै लेखे पनि हुन्छ। त्यसै गरी डले ED मात्रै जनाउँछ, ED लेख्न पर्यो भने ड लेख्नुहुन्छ। त्यसै गरी ढले FOR for जनाउँछ, ढले FOR for जनाउँछ।
त्यसै गरी अणले बिएलई, जस्तै टेबल लेख्न पऱ्यो भने टिए अण लेखे पनि टिएबिएलई भन्ने यसले जनाउँछ। त्यसै गरी तले चाहिँ टिएटिएच डेट जनाउँछ। त्यसै गरी खले टिआइएस this, कुनै अक्षरसँग छ भने टिएच मात्रै जनाउँछ, एक्लै छ भने टिएचआइएस this जनाउँछ। त्यसै गरी दले डिओ टू जनाउँछ। त्यसै गरी धले टिएचई the लेख्नु पर्यो भने धले इन्डिकेट गर्छ। त्यसै गरी त थ द ध न, नले एनओटी not जनाउँछ। त्यसै गरी पले चाहिँ पिइओपिएलई पिपुल जनाउँछ। त्यसै गरी फ फेरि फको दुईटा अघिल्लो यसभन्दा अगाडि ञको दुईटा ठाउँमा दुई किसिमको चाहिँ कन्ट्र्याक्सन जनाउँछ भने जस्तै फको पनि त्यस्तै छ। यदि कुनै सब्जेक्ट के अरे वर्डको अगाडि छ भने टिओ टू जनायो। अब टिओ टू लेख्नु पऱ्यो फ मात्रै लेख्न पाइएन। कुनै जस्तै टु गो टु the त्यस्तो लेख्नु पर्यो भने टु लेख्ने, अरू अरू त्यही फ लेख्ने अनि अरू बाँकी चाहिँ अक्षर लेख्ने। तर कुनै शब्दको बिचमा छ भने डबल एफ जनायो, कुनै शब्दको अगाडि छ भने टिओ टू जनायो। जस्तै डिफरेन्ट डिआइएफएफ इआरइएनटी, अब डिआइएफएफ लेख्नु पर्यो भने डिआई अनि फ अनि इआरइएनटी लेख्नुहुन्छ। त्यसै गरी बले बियुटी बट जनाउँछ। त्यसै गरी भले, अब भको त्यति खासै साह्रै युज छैन, बिए छोपेर अब त्यस्तो खासै युज हुँदैन। त्यसै गरी मले एमओआर मोर जनाउँछ। त्यसै गरी यले वाइओयु एबिसिडीको वाइ र कदेखि ज्ञसम्मको य एउटै हो, कोड के अरे यसको ब्रेल डट। यले चाहिँ यु जनाउँछ वाइओयु, जसलाई हामी बुढो य पनि भन्छौँ। त्यसै गरी रले आरइटिएचइआर रेदर जनाउँछ। त्यसै गरी लले यसलाई केही लाइट जनाउँछ। त्यसै गरी वले भिइआरवाई भेरी जनाउँछ। त्यसै गरी पातलो स एसओ सो जनाउँछ। त्यसै गरी पेट काटे सले एएनडी एन्ड जनाउँछ। त्यसै गरी मोटो सले कुनै शब्दसँग जोडिएको आएछ भने एसएच मात्रै जनायो, तर कुनै शब्दसँग नजोडिकन एक्लै रहेछ भने एसएचइएलएल सेल जनाउँछ। त्यसै गरी हले एचएभिई have जनाउँछ। त्यसै गरी छेत्री छे क्युयुआइइटी क्वाइट जनाउँछ। अब त्रको चाहिँ कुनै अहिलेसम्म कन्ट्र्याक्सन पत्ता लागेको छैन, त्यस्तो नयाँ फेरि बनेछ भने अन्य भिडियोमा त्यो पनि समावेश गर्नेछु। त्यसै गरी अन्तिम अक्षर ज्ञ, यो पनि कुनै वर्डसँग जोडिएको छ भने डब्लुएच जनायो र एक्लै छ भने डब्लुएचआइसिएच which जनाउँछ।
ल त साथी हो, अहिलेलाई यति नै। फेरि बाँकी कुराहरू अन्य भिडियोमा सिकाउने नै छु। र आजको भिडियो तपाईहरुले कस्तो लाग्यो, सल्लाह सुझाव दिन पर्यो भने यसैको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हस् त, नमस्कार।